नमस्कार, म श्यामबहादुर भुजेल सेवानुङ। अति नै खुसीको कुरा, कविता धेरै रिकभर भएर आइसियुबाट बेडमा सरेकी छिन्। र कविता भित्र किन धेरै आइसियुमा चाहिँ खाना नखाएको, चिन्ताएको रहेछ भन्ने कुरा पनि हामीले सोध्यौँ, थाहा भयो। उसँग सँगै अपरेसनमा पसेको 25 जना ग्रुप चाहिँ सबै निक्लिँदा पनि ऊ आइसियुमै भइराख्दाखेरि अनि अब धेरै थरीको मान्छे, ठुल्ठुलो कस्तो कस्तो मान्छे आउँदा डर लाग्ने अनि आफ्नो मान्छेहरू भेट्न नजाँदाखेरि उसलाई चिन्ता भएको र ऊ धेरै रुने, भित्र चिन्ता गर्ने गर्दो रहेछ। हामीले डाक्टरहरूको सल्लाह अनुसार अनि पछिबाट उसलाई 6 दिनपछि 114 घन्टापछि हामीले वार्डमा सारेको छौँ, शिशु वार्डमा। र अहिले चाहिँ उसँग हामी प्रत्यक्ष भेटेर उसलाई के खान मन लाग्छ खाना दिएर सबै कुरा गरेपछि ऊ आनन्द अहिले एकदम रिकभर भएको छ, उसको नयाँ जिन्दगी पाएकी छिन्। स्वदेश विदेशबाट आमा बुवा, दिदीबहिनी, दाजुभाइले कविता बचाउँ अभियानमा थोरै थोरै सहयोग गरिदिएर कवितालाई बचाइदिनु भएकोमा म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन्छु। हजुरहरू देउता रूपी भएर आइदिनु भयो र कविताले आज नयाँ जिन्दगी पाएकी छिन्। र कवितालाई अब के के खालको खाना चाहिँ हामी दिन्छौँ र के के खुवाउँछौँ भन्ने कुराहरू पनि हामीले भिडियोमा देखाउँछौँ र कविताको केही भिडियो क्लिपहरू हामीले हस्पिटलमै हुँदाखेरि पनि उसको भिडियो क्लिपहरू पनि राख्नेछौँ। भिडियो अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, मनमा लागेको जिज्ञासा तिता मिठाहरू लेखिदिनु होला। र कविताको उपचार कतिसम्म हुँदैछ र कति खर्च लाग्छ भन्ने कुरा चाहिँ अझै पनि एक्टिङ यति भएको छैन। हामीले जस्तै सरकारले दिने 3 लाख रुपियाँ, त्यो 3 लाख रुपियाँ चाहिँ हामीलाई क्यास दिने होइन, तिनबाटै तपाईँको अपरेसन के शुल्क के शुल्क भन्दो रहेछ, कटाउँदो रहेछ। त्यसपछि हाम्रो टोटल खर्च हिजोसम्मको खर्च हामीले अपडेट गरेको थियौँ र बाँकी केही फेरि हिजोपछि पनि खर्चहरू भएको छ आइसियुबाट सार्दाखेरि र त्यो खर्चहरू पनि फेरि हामी हिसाब खर्चहरू सार्वजनिक गर्नेछौँ। र उसको कति खर्च लाग्छ त अझै उसको कि किनभने अहिले भइरहेको ब्यालेन्सबाट चाहिँ धेरै घट्दै घट्दै लो आएको छ। अहिलेसम्म सहयोगहरू थुप्रै दिन 5-6 दिन भइसक्यो सहयोग त्यति आएको छैन, नभए 10,000, 5,000, 20,000 त्यस्तै गरी आइरहेको थियो। र कविताको उपचारपछि पनि हामीले बारम्बार भिडियोमा भनिरहेछौँ, लामो कुरा सोचिरहेछौँ ऊ, किनभने उसको बुवा नै बेवारिसे रहेछ। बुवाले किनभने निर्दायक बाउले चाहिँ एउटा हस्पिटलमा आफ्नो रगतको मुटुको डल्लालाई छोडेर चाहिँ हस्पिटलबाटै भाग्नु भनेको त्यो बुवा भन्नु कि के भन्नु, अब त्यसलाई तपाईँहरूले पनि यसो विश्लेषण गर्नुहोस् होइन। ऊ चाहिँ 6 वर्ष अगाडि चाहिँ गङ्गालाल हस्पिटलबाट 6-7 लाख रुपियाँ पैसा लाग्छ कविताको भनेपछि चाहिँ बुवा भागेर अहिलेसम्म सम्पर्कमा छैन र हामीले भिडियोमा बारम्बार पनि भनिरहेको छौँ। र उसको मम्मी छ, तर मम्मी पनि 4-5 थरीको रोगले 2 वर्ष पुरै थलिएर अरू बाँकी 2 वर्ष गरी 4 वर्ष ऊ चाहिँ बिरामी भएर अहिले पनि बिरामी छन्। अब कमाएर ल्याएर यसो बनीबुटो गरेर गिटी सिटी चालेर दाउरा साउरा बोकेर या यस्तै केही मजदुरी गरेर ज्याला मजदुरी कसैको होटलमा भाँडा माझेर कविता र कविताको बहिनी बबितालाई पाल्दै आएको उसको मम्मी पनि अहिले बिरामी छिन्। र उनीहरूको बुवासँग खोज्दै जान पनि उनीहरूको बुवा भएको ठाउँमा उसको जग्गा जमिन जे जस्तो अहिले निसैलेनी भए पनि त्यो पनि छैन, बुवाको टुङ्गै छैन। र यति बिजोग उदयपुरको गाईघाट बस पार्कमा एक ठाउँ कोठा लिएर बसेका यी दुई छोरी एक आमाको बिजोग हामीले देख्न नसकेर भिडियो हामीले उठाएर स्वदेश विदेशबाट सम्पूर्ण सहयोगी मनहरूले सहयोग गरिदिएर अहिले कविताको नयाँ जिन्दगी चाहिँ पाएकी छिन् उनले। किनभने मुटु भनेको एकदम सम्बन्धित चिज हो नि त होइन। र मुटु नै हाम्रो चाहिँ अब ड्यामेज भइसकेपछि जिन्दगीबाट हामी टाढिनु पर्ने हुन्छ होइन। शरीरको चाहिँ एकदम मेन पार्ट मुटु हो होइन। र त्यो भएको हुनाले उसको यति हामी अहिले चाहिँ खुसी छौँ कि उसको मुटुको सकुशल चाहिँ अपरेसन भयो।
र गङ्गालालको अल टिम होललाई धेरै धेरै धन्यवाद पनि दिन्छौँ। र विशेष गरी चाहिँ कविताको मुटुको अपरेसनको लागि चाहिँ हाम्रो नवीन चन्द गौतम डाक्टर सर हुनुहुन्छ, उहाँ र उहाँको टिमलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। सकुशल उसको चाहिँ अपरेसन भएको छ र अब केही समयपछि रिकभर हुँदै अब मलाई लाग्छ 4-5 दिनमा डिस्चार्ज हुन्छ होला। 4-5 दिनपछि डिस्चार्ज भइसकेपछि उसको फेरि एक हप्तापछि फलोअपको लागि बोलाउनु भएको छ। त्यो पनि हामी यहीँ काठमाडौँमै गरेर सकेर मात्र जाने। अब उदयपुर त धेरै लामो बाटो, यहाँदेखि समथिङ गाडीमा हिँड्दाखेरि अहिलेको बर्खाको समय गाचाक गुजुक त्यस्तै बाटोमा जाँदाखेरि झन्डै 10, 11, 12 घन्टा लाग्छ। त्यसपछि हामी उसको बाँकी घर त छैन, त्यही कोठा भए पनि जानुपर्नेछ र कोठामा पनि उसको एक वर्षको भाडा तिर्नु छ होइन। काहीँ सहयोग आयो भने घरबेटीको पनि अलिकति छुट गरेर कोठा पनि तिर्दिएर त्यसपछि उनीहरूको चाहिँ एउटा हामी सबैजना मिल्यौँ, एक एकजनाले एक एक थोप्पा थोप्पा बने जस्तै समुद्र बन्छ भने जस्तै हामीले एक एक इँटा थपिदियौँ भने उसको सानो कटेज, धेरै खर्च नगरिकन सानो कटेज बनाइदिनु पाएदेखि चाहिँ उनीहरूको घाँस बाँस कपास को चाहिँ थोरै सोधिदिनु पाएदेखि उनीहरूको अलिकति राम्रो हुन्थ्यो भन्ने पनि हामीले सोचेका छौँ। र कविताले अब हामी कवितालाई फेरि भेट्न जाँदैछौँ। कविताले के के खान्छिन् त त्यो लिएर जाँदैछौँ। के के खान्छिन् र कति खान्छिन् त्यो पनि तपाईँहरूले भिडियोमा हेर्न सक्नुहुनेछ। र कविता धेरै नै रिकभर हुँदाखेरि हामी आम सम्पूर्ण खुसीले हर्षित भएका छौँ, किनभने अझै हजुरहरू सहयोगी दाता भगवान् भएर आउनुभएको छ। हजुरहरूलाई प्रत्येक अपडेट कतिखेर आउँछ र कविताको विषयमा के छ, अहिले वाचन गर्दा पनि कविता सँगसँगै बसेर गर्न पाइएको छैन, हस्पिटलमा छ नि, तर हामीले तपाईँहरूमाझ केही क्लिपहरू कविता कुन अवस्थामा छ भन्ने कुराहरू पनि हामी देखाउँदछौँ। र भिडियोलाई लाइक कमेन्ट सेयर गरेर सहयोगी दातासम्म पुर्याइदिन हुन पनि हजुरहरूसँग विनम्र अनुरोध गर्दछु। र हामी जहिले पनि यस्तै यस्तै सरकारले गर्न नसकेको कामहरू पनि हामी गर्दै समाज सेवामा अगाडि बढ्ने मौका हजुरहरूले दिनुभएको छ। हजुरहरूको माया ममता र सबै कुरा हजुरहरूले हामीलाई चाहिँ साथ सपोर्ट गरिदिनु भएको छ, त्यसमा मुरी मुरी धन्यवाद हजुरहरू सबैलाई दिन चाहन्छु। र अहिले हामी अब ढिला नगरिकन फेरि हस्पिटलमा हरेक कुरा त्यहाँ नजिक अब एकजना मात्र कुरुवा भएपछि तलमाथि हिँड्न धेरै गाह्रो हुन्छ। त्यहाँ अब पैसाहरू बुझाउनेदेखि लिएर ब्लड टेस्टहरूदेखि लिएर हरेक कुरा हुन्छ र उसलाई खाना खुवाउनको लागि, खाजा खुवाउनको लागि उसलाई के खान्छ त्यो खुवाउनको लागि चाहिँ हामी जानुपर्ने हुन्छ। र हामीले निरन्तर हजुरहरूलाई अपडेट दिने बाचाका साथ आजको यो अपडेटबाट म श्याम भुजेल र दिपिका बहिनी र हाम्रो होल अल तिनजुरे टिम बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवानु।
चाहिँ कवितालाई आइसियुबाट निकालेर सिसियुमा राखिसक्यो। अनि चाहिँ अब निस्किँदा हुन्छ नि, देख्दैखेरि सुरुमै कस्तो झसङ्ग भयो क्या मलाई त, कस्तो माया लाग्दो, कस्तो अपरेसन गरिसकेपछि त्यो फेस चाहिँ पुरै चेन्ज के, त्यो झन् कस्तो विकनेस भएको जस्तो, पुरै कमजोरी जस्तो देखिरहेको थियो, कस्तो लाग्यो क्या मलाई त, आँखाभरि आँसु आयो। अनि भित्र चाहिँ रुँदै रहेछ क्या ऊ, अनि आन्टीसँग जाने, दिदी अङ्कलहरूसँग जाने भनेर रोइराखेको रहेछ। अनि नर्सहरूले निकालेर अनि ल्याइदिनु भएको रहेछ। हामी ठ्याक्क बाहिर बसिरहेको थियौँ, अनि म पनि गएँ भेट्नुलाई, अनि रोइरहेको थियो, सम्झाएँ मैले पनि अब ठिक हुन्छ यताउति भनेर। अनि श्याम अङ्कललाई भेट्ने भनेर, अनि चाहिँ अहिले आन्टीसँगै छ, यता यताउति गर्दैछ। अनि श्याम दाई चाहिँ उसको लागि जुसहरू यताउति के के किनेर आउँदै हुनुहुन्छ। खुसी लाग्यो निक्ल्यो, उसको अपरेसन राम्रो भयो। श्याम दाई चाहिँ आउँदै हुनुहुन्छ हतारिँदै कवितालाई भेट्नुलाई। के ल्याइदिएको कवितालाई?
ड्रागन फ्रुट ल्याइदिएछु नि।
हो, अनि कविता अङ्कललाई भेट्ने भनेर उहाँ आत्तिराखेको छिन्, जानु भित्र एकजनालाई मात्रै जान दिन्छ है फेरि।
कति नम्बरमा?
त्यहाँ उतापट्टि 407, 7 नै हो।
बोल्ने
यहाँ त घरबाट आए त्यही नुहाउन पनि पानी खाइनु ज्वरो आइदिन
मम्मीसँग बोल्नु मन लागेको छ।
ल क्या ल, हिजो निक्लेपछि निक्लिने तासम्म उसले के अरे फोन गरेँ भनेको थिएँ होइन, हिजो पनि निक्लिन्छ होला भनेर त्यत्तिकै केही छैन। अब त नयाँ जिन्दगी पायो हो कि होइन भन्नु त।
अब नडराउ ल।
अब त त्यस्तो रुने त अब त एकदम खुसी।
अब त हामीलाई देख्नु पाइरहेको छ। रुको हो कि क्या हो?
उनको अवस्था छ। उता म बस्ने त्यो अङ्कलहरू त सबै त्यतै छ त, त्यतै छ त, निक्लेको छ छैन त?
ल्यायो
छैन, कसैमा पनि निक्लेको छैन है, निक्लेको छैन क्या कोही पनि। दबाई हेर्नु
होइन क्या उसलाई
एउटा त को रहेछ त अनि
पहिला पहिला त्यसै गर्ने हो।
भित्र बस्दा कस्तो लाग्यो? डर लाग्यो धेरै?
होइन।
यो
यो दुईटा, यो दुईटा खाएको अहिले
यो र यो एउटै हो, एउटै हो। यो र यो, अनि यो त उयसकै रहेछ, मुटुकै रहेछ यो।
त्यो माथिको बटम हल्का लगाइदिउँ न, माथिको बटम लगाइदिउँ न, त्यो सकिन्छ।
छैन।
छैन?
पानी नचुहाउनु भनेर दाजु केही नचुहाउनु भनेर।
अङ्कललाई बोलाइदिनु, आउँदै हुनुहुन्छ त।
के बिस्कुट खुवाएर
दबाई कति धेरै है।
एउटा
आन्टी जाने कि जाने भनेर रुको अरे भित्र, अनि निकाल्दै गरे।
4 5 9 10 12।
यत्रो मान्छे भए हुन्छ त्यहाँ त, त्यहाँ कत्रो मान्छे छ।
यो भाइ पनि त त्यही त थियो नि।
यो त्यो उ त्यो यहाँको सबै थियो, अझै आधी सर निक्लेको छैन। तँसँग जाने त कुनै पनि निक्लेको छैन तैँ।
कविता खाना खान जाने ल। चप्पल त फाङफुङ भयो त।
कोठामा छ, म ल्याइदिन्छु अहिले।
हामी चाहिँ यतिखेर भइसक्यो। कति बज्यो अरे दिदी?
2 बज्यो,
2 बजिसक्यो। खाना नै खाएको छैन, भोक लागिसक्यो। बल्ल खाना खानु हिँडेको श्यामदालाई राखेर। भोकले भुँडीको आन्द्रा बटारेर गाँठो परिसक्यो होइन।
सकिने बेला भइसक्यो।
आज त हल्का खुसी पनि लाग्यो कवितालाई निकालेर, कवितालाई देख्न पाइयो, कविता पनि खुसी भयो है। अनि अलिक भोक पनि टरेछ, नभए त कहाँ मरिन्छ यतिखेर जाउँ भोके बस्दा त।
त भोक पनि लागेको छैन है, कविता निक्ल्यो त्यही भएर खुसी, कविता पनि खुसी भइरहेछ।
अनि त्यही पनि अब कहाँ अब भोगे भोगे बस्यो भने त ग्यास्ट्रिक छ त्यही माथि है, मरिन्छ भनेर खाना हिँडेको हामी चाहिँ भर्खर। अनि कविताको अर्डर के छ अरे?
खाना खानलाई पानी बोकेर हिँड्दैछौँ। सिकुटी
सिकुटी खान्छ अरे कविता चाहिँ। अनि सिकुटी ल्याइदिनु पर्ने कि यसो मरमसला अलिक कम।
सिकुटी र अनि के अरे काँक्रा, काँक्रा पनि खाने भनेर त्यहाँ ओलतिर
ओहो हो, 6-6 7-7 दिनसम्म भित्र बसेको उसलाई उखपात भएछ खानु नपाएर। बिचरा एक्लै भित्र अब बेहोस भएको भएको केही थाहा हुँदैन।
अर्कोले खाँदै थियो होइन, अर्कोले खाँदै थियो, गन्ध आयो अरे कि नाकमा, अनि ओहो काँक्रा खाने भन्यो।
ए त्यस्तो पो अरे, के छैन, उसले खानु भइहाल्छ। अब हल्का गलाएर त्यहाँ भन्नुपर्छ बिरामीको लागि हो भनेर, अनि भइहाल्छ। अहिले हामीले सिकुटी खाएको पनि हामी देखाउँछौँ ल। कविताको आन्टी के ल्याइदिएको कवितालाई देखाइदिनुहोस्, जनता जान्न चाहन्छन् कविताले के के खान चाहन्छन्। कवितालाई चाहिँ हामीले सिकुटी ल्याइदिएको।
एकदमै तलमाथि गरेर
यो खुट्टा त यस्तो त यस्तो दुखेको छ, यो सिडी झर चढ झर चढ झर चढ बेहाल भएको छ।
बिजोग छ बिजोग हस्पिटलको बसाइ तलमाथि।
बिजोक उप महाबिजोक भएको छ, बिजोक मान्छे हो र। एक प्लेट सिकुटी कविताले खाइसक्छन् कि खाइसक्दिनन् हामी हेरौँ ल। ल सिकुटी खाउँदा ल कविता छिटो हेऱ्यौँ कतिको खाइसक्छ एक एक प्लेट।
ओके, धेरै भयो भने यहाँ छ नि त
धेरै हुन्छ अरे क्या।
मेरो यहाँ घाँटी सुन्निएको छ भने
सुन्नेको छ, दुखेछ, सन्चो हुन्छ बिस्तारै।
त बनायो है, खुर्सानी पो लगाएर मरेछ है।
खोइ भनेको त
भनेको
भनेको त है।
ल बिरामीको लागि हो भने केही हुँदैन। अब त्यो हरियो खोर्सानी होला, चाख्नु एकचोटि पिरो छ कि छैन।
हालेछ खोर्सानी
त्यो त हुँदैन।
नखाउ यो भरे फेरि ल्याउनु बनाएर
होइन, एकचोटि चाख्नु न, पिरो छैन भने त हुन्छ कि।
एकछिन एउटा खाऊ, एउटा आफैले खाएर ट्राई गर्दा पनि हुन्छ। पिरो खाउनु कहाँ हुन्छ त नि अहिले?
झन्
उहाँतिर छ हौ।
मलाई आइसीमा दिएको
आइसमा दिएको
तल बस्दा दिन्छ।
मासु
त्यो बेलुका थाहा थियो नि त्यस्तै छ।
पिरो
पिरो त अहिले मारी कराउँछ पो।
ल्या, अब भरे खानु ल।
अरूले दिने ल।